दुरुस्त होस् भनेपछि तपाईँ हाम्रै पालामा यो मुलुक बन्ने भयो।
हजुर, बनाउनु पर्छ।
बन्छ?
होइन, हामीले होइन, सबै मिलेर। तपाईँको जिम्मेवारी हो नि। अब तपाईँले पनि यहाँ छुट छैन कि म त भन्छु नल्याइदिनुहोस् भन्दा नागरिक अधिकार हनन हुन्छ लोकतान्त्रिक पार्टी। अब यहाँ ल्याएर उहाँहरूलाई तपाईँ के गर्छस् भन्ने होइन, तपाईँले गरे गल्ती मात्रै भनिदिनुहोस्, गर्ने कुरा विश्वास छैन भन्ने हो भने यहाँ लिएर आएर यो सगरमाथा टेलिभिजनमा इन्टरभ्यू दिनु होला। मैले त हात जोडेर भन्छु होइन। अब यो ठाउँ ठाउँमा जसरी जेनजीले छेक्यो, मिडियामा नि उहाँहरूलाई छेक्दै जाने, सबै ठाउँमा नछेकिकन हुँदैन होइन। उहाँहरूको पर्सनल मिडिया कहाँ कहाँ लिएर जानुहुन्छ, लिएर जानु होला। अब त त्यो नगरिकन उहाँहरू त फेरि यो हरेक बहानामा आउने क्या यो देश बिगार्नलाई। यो बहानाबाजीले त्यो एउटा लाइनमा हिँड्न नपाउँदाखेरि पनि भोलि यो देशलाई अर्को धक्का लाग्छ।
पक्कै पनि तपाईँलाई पनि अग्रिम बधाई छ, शुभकामना छ।
एकदम धेरै धेरै
निर्वाचन जितेर आउनु होला, देश बनाउने सहकार्यमा सहभागी हुनु होला।
हजुर। मलाई लाग्छ म यो देशलाई, यो धरतीलाई है, म यो नेपाललाई, म कुनै पनि हालतले यहाँ बस्ने यो भूगोलका नागरिकहरूलाई र यो भूगोलका नागरिकलाई देश विदेशमा समेटेर जोड्ने, विदेशमा बसिरहेका आम नेपालीहरू आज नेपाल भन्न यहाँ मतदान हाल्न नपाउने नेपाली आम डायस्पोरामा बस्नुभएका ती फोरमलाई पनि म हात जोडेर यो विनम्र अनुरोध गर्छु, अबको चुनावमा तपाईहरुले यहाँ भोट हाल्न लगाइदिनु होला घन्टीमा, र यो देशलाई हामी पाप गर्ने छैनौँ, थप बिग्रिन दिने छैनौँ। यो मेरो बाचा प्रतिबद्धता भयो। यहाँ अहिले म बसिरहेको छु, जसरी मैले दुप्चेश्वरमा चाहिँ मैले पञ्चकन्यामा ढोगेर भनेको थिएँ, तपाईँहरूलाई म ढोगेरै भन्छु, यो देश बनाउने सम्पूर्ण देश विदेशबाट सहयोग गरिदिनु होला, यो देश बनाउने चाहिँ दिनु होला।
भनेपछि अन्तिममा यो ढोग्ने चाहिँ तपाईँको शैली हो।
मैले फेरि पनि भने, एकदम मेरो आफ्नो शैली हो, मैले ढोगेर भने प्लिज फेरि पनि भन्छु, यो देश बनाउन चाहिँ एकचोटि जिम्मा दिएर हेर्नुहोस् प्लिज, धोका दिँदैनौँ हामी।
ठ्याक्कै समय।